मैले चाहिँ यहाँ अक्सिजन पनि बोकेर आइरहेको छु। अक्सिजन तान्दै जाने। ल ल ल ल, मुक्तिनाथ पनि आइयो। हामी चाहिँ यहाँ मेन मुक्तिनाथको द्वारमा छौँ। यो चाहिँ मुक्तिनाथ हो। यही रुखको दाउरा भयो भने छोरी दिन्थ्यो अरे यहाँ, किनभने ग्यास। यस्तो माया गरिन्छ होइन, आफूलाई त एउटा झोला पनि बोक्न नदिने अरे। अब गयो। दामी। आँखाले जति आँखाले चाहिँ नि शीतलता देखेको छ नि, त्यो क्यामेरामा सायद त्यति आएको छैन। हेलो, वा, हावा चल्न सुरु भयो। अनि यो माथि यो होइन,
उता खुट्टा हाल्ने ठाउँ छैन आमा।
घोडामा चढ्न पाप लाग्दैन। दादा। सधैँ। यसरी घोडामा जाँदैछौँ। आमा त कहाँ पुग्यो अब?
अमरनाथ।
हामी चाहिँ मेन मुख्य द्वारमा छौँ मुक्तिनाथको। हामी चाहिँ यहाँ मेन मुक्तिनाथको द्वारमा छौँ। यो चाहिँ मुक्तिनाथ हो। यो चाहिँ यहाँनिर लुक एट भ्यू, भ्यू हेर्नुहोस् यहाँ। जाडो पनि छैन त्यति। यो चाहिँ एक राउन्ड लाग्यो। हिमाल चाहिँ त्यहाँ देखिरहेको छ। यो चाहिँ सिँढी हो। यहाँ सरर वहाँबाट चाहिँ हामी घोडामा आयो। सबभन्दा चुच्चो त्यो छ। यसरी चाहिँ हामी प्रवेश गर्छौँ। यो चाहिँ प्रवेशद्वार हो। प्रवेशद्वारको ठिक्कै यहाँ चाहिँ मालासाला यताउता प्रसादी सर्सादी पाउँछ। अब मैले चाहिँ यहाँ अक्सिजन पनि बोकेर आइरहेको छु। Need water?
No need.
अब यसरी गाह्रो भयो भने चाहिँ भयो भयो, इनफ, सक्यो।
पापा कहिले?
अक्सिजन नाप्ने कि अक्सिजन लिने?
गयो।
अक्सिजन लिने।
ल, छिट्यो, त्यो बन्द गरिदियो।
अनि यसलाई चालु गर त।
ओके ओके, यहाँ ल्याउ न। अब यसरी यहाँ गाह्रो भइहाल्यो भने चाहिँ अक्सिजन यसरी लिने। यसरी चाहिँ अक्सिजन लिँदै जान सकिन्छ हामीले, गाह्रो भयो भने। ल जाउँ।
ल जाउँ।
त्यस्तो अक्सिजन लिनुपर्ने त छैन है। अब यसरी। नानीको नाम के हो? नर्सिङ।
यो पानी कसको हो? यहीँको हो? हाम्रो यो?
ल।
ए, हो र।
यस्तो माया गरिन्छ होइन, आफूलाई त एउटा झोला पनि बोक्न नदिने अरे। अब गयो, यस्तो छ। म त यी गाह्रो भइहाल्यो भने चाहिँ ट्याक्क अक्सिजन ल्याएको छु।
उता पनि मान्छे गइरहेको छ।
यसरी अक्सिजन तान्दै जाने, ताकि स्याहाँ नहोस्।
यही रुखको दाउरा भयो भने छोरी दिन्थ्यो अरे यहाँ, किनभने ग्यास हुँदैन अरे। यो चाहिँ दाउरा अरे, यो चाहिँ जस्तो चिसोमा पनि फुल्छ अरे, त्यही भएर उनीहरू हराभरा भएको अरे। यो भयो भने चाहिँ धनी अरे। यो पिपल होइन, पिपल जस्तै पात हुन्छ अरे। ल के भयो त तिमीलाई चाहिँ अक्सिजन चाहियो? ल ल ल ल। ओ यो चाहिँ उकालो जाँदा यदि तपाईँ 25 मिटर माथिको उचाइमा जाँदै हुनुहुन्छ भने हाइट अल्टिच्युडको लक्षणहरूबाट सावधान हुनु भनेर यहाँ चाहिँ दिइरहेछ। बिस्तारै जाने, हाई एल्टिच्युड सिकनेसका लक्षण देखा परेमा 25 मी भन्दा तल झरेर आराम गर्ने भनेको छ होइन। त्यही कारणले हामीले चाहिँ यो अक्सिजन बोकेर आइरहेछौँ। खासै गाह्रो भएको छैन। यो चाहिँ अब अलिकति अस्वस्थहरूलाई हो, त्यही पनि विचार गर्नु होला। यो चाहिँ मुक्तिनाथ आइयो। ल लोक जाने समस्याको उपचार केन्द्र, Muktinath high altitude sickness treatment centre. Okay, treatment पनि हुँदो रहेछ यहाँ चाहिँ मुक्तिनाथ अस्पताल त। यहाँ चाहिँ उ त्यहाँ रहेछ। यहाँ चाहिँ हामी आइसक्यौँ। ओ यहाँ रहेछ, बोकेर हिँड्ने रहेछ। भाइले भए मजाले सिटी हाल्दैछ। कहाँ छ धारा चाहिँ? यो चाहिँ पछाडिपट्टि है। मुक्तिनाथ आइपुग्यौँ भगवान्, जय शम्भो। मुक्तिनाथ आइपुग्यो। ल आउनुहोस्, एकछिन रेस्ट गर्नु न। पहिला उताबाट जाउँ न, यो मन्दिर हो, उताबाट गएर नुहाएर आएर यहाँ दर्शन गर्ने हो क्या। उता उता हिँड्नु न, उता सोधौँला नि। यो के अरे?
यो दुईटामा डुब्की मार्नुपर्छ फेरि।
यहाँ डोपेल्की मार्न पर्छ। गोसाइकुण्ड, ए गोसाइकुण्ड भन्छ, पापकुण्ड। मुक्तिनाथ पनि आइयो। ओ my God, जय शम्भो कैलाशपति भोलेनाथ शङ्कर। ओम जय शम्भो कैलाशपति भोलेनाथ शङ्कर, जय शम्भो। मेरो बुढो आऊ, बुढो आऊ। कतिको चिसो रहेछ हेरौँ है। यो चाहिँ 108 धारा हो। यहाँबाट धारा गर्दै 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 जाने। आऊ, मुक्तिनाथ पनि आयो। जय शम्भो। ल मुक्तिनाथमा धन्यवाद छ भगवान्। छुइएन कतिले त टाउकोमा नहाल्नु, अघि नै कपडा राख्नु भने होइन। हर हर महादेव। छुइएन आमा। कति धारा छ यो? उता उता उता, अगाडि अगाडि अगाडि। खै त थुको उहाँ। ल जानु अब उता। ल चिसो छ, चिसो छ। कपडे के साथ नहीं करना चाहिए। हिँड्नु न, हिँड्नु। ओ बिस्तारै। बिस्तारै अर्कोलाई समात्नु।
अलि तल छ उ त्यो। हो त्यो, हो त्यो। अलि हो त्यसरी।
छैन, अब त्यति नै हो। जानु न बिस्तारै अगाडि अगाडि हेर्नु छ कि छैन, अगाडि हेर्नु। छैन हौ, सबैको यति यति हो। छैन, यति यति हो।
यसमा निस्केर फेरि यसमा हो। ल ल, आऊ, आऊ, छिटो।
कानमै पानी।
छुने नै खेले न। ले त मोबाइल।
छ। अँ, लास्टै चिसो छ त्यो। लु अब अलिकति अगाडि आऊ। अब डुब डुब सका जुब चोप्लो न अझै मान्छे। अब यता जाऊ ल, अब यता। यहाँ त गर्नै पर्छ। छिटो आउन बाबा, झन् तातो ऊ हुन्छ के, झन् ऊ हुन्छ के। वान, बिस्तारै गर। ल झुक्लुक, अलि अगाडि अगाडि अगाडि। ओ, डुब्लुक्क गर, डुब्लुक्क गर एकचोटि। जिउ नै भिजेन या, ढाड जिउ मात्रै भिजाउ न टाउको। अब ऊ त्यो तातोमा छ, अब यो तातिरहेको हुन्छ यहाँ। ल यता हेर्नु छिटो। मुक्तिनाथमा पनि नुहाइयो। आमा आमा यता आउनु। अब चाहिँ यहाँ चाहिँ पानीमा 108 धारामा नुहाएर पनि त्यहाँ डुपुल्की मारेर पनि यहाँनिर चाहिँ अब एकछिन घाम तपाई हुँदैछ, किनभने चिसो छ, झन्डै ठरेर मरियो। अनि अब यहाँबाट चाहिँ मुक्तिनाथभित्र दर्शन गर्न पनि जानुपर्ने हुन्छ। सायद मोबाइल लान दिँदैन होला। अब हामी चाहिँ यदि दियो भने भिडियो गरिहाल्छु, दिएन भने चाहिँ दर्शन गरेर आउनेछु। अनि बल्ल।
टाइम लाग्छ। केमा ल्यायो?
जानु पर्दैन क्या त्यो लागु, त्यो अनादर मात्रै हुन्छ। यो चाहिँ यहाँनिर यस्तो बनाएको रहेछ बुद्धको है। यो चाहिँ दामी छ। ओम मणि पेमे होम।
बुद्धको यहाँबाट भ्युजहरू दामी देख्न सकिन्छ। यसरी भ्युज दामी देखिन्छ भ्युज यहाँबाट बुद्ध भगवानको। यहाँबाट
सानो त्यो डाँडामा भइदियो रहेछ कि।
ऊ हिमाल।
कस्तो क्लियर आउँछ कि।
नमो बुद्ध गर्दै गरेर खिचिदियो त ल।
सन्तुष्ट उभियो। अब फेरि अब त्यता गरेर तपाईँको मात्रै आउँछ, बुद्धको आउँदैन। वहीँ जानुभयो।
मेरोमा त झन् एउटा पनि खिचेको छैन।
हेलो, वाउ, हावा चल्न सुरु भयो। हावा चल्न, जुमसुमको हावा चल्न सुरु भयो। बुद्ध भगवानको यहाँ।
के भन्नु आमाले मेरो फोटो के?
ओ
मेरो उसमा
अब युट्युबमै आएपछि के सेयर गर्नु? अब यसरी यहाँबाट बुद्ध भगवानको कस्तो दामी छ। सबले यहाँ चाहिँ यस्तो यस्तो यो बनाएको, it's not completed, it's के
हजुर राख्नु।
ल ताली कम्प्लिट भयो।
ए ल।
मान्छेहरूले यो किन बनाउँछ हामीलाई चाहिँ थाहा चाहिँ छैन होइन, तर अघि हामी घोडा चढेर आउँदा घोडावालाले भनेको यो चाहिँ घर बन्छ अरे। अब हाम्रो त अलरेडी घर छ होइन, त्यो पनि बनाइदिनु पर्छ क्या हो। वाउ वाउ, डाँडा हेर्नु यस्तो चुच्चोमा यस्तो सार्प छ नि, यता फेरि लाइक डेजर्ट जस्तो मरुभूमि जस्तो देख्छ। त्यहाँ बुद्ध भगवानको स्ट्याचु छ होइन। म चाहिँ यहाँ सानो घर बनाउँछु ल। जुगौँ जुग यसरी नै रहिरहोस्, ब्यालेन्स मिलेर। यो चाहिँ यसरी गऱ्यो भने ब्यालेन्स मिल्छ। अनि यो माथि यो, अनि यो माथि यो होइन। अब यहाँ चाहिँ खाइपी गरेर आइसकेको छौँ। म चाहिँ अलिकति अक्सिजन नपुगे जस्तो भएर अक्सिजन लिइरहेको छु।
अन्तिमसम्म हेरी मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आजको भिडियो यति नै थियो मुक्तिनाथ दर्शन। अब मार्फाको फेरि पनि आउनेछ। धन्यवाद छ हजुरहरूलाई।